उहाँले आफूले गर्नुभएका सङ्घर्षको कथा र यो पुष्प रावीले अब गर्नुपर्ने सङ्घर्षको कथा सम्पूर्ण कुरालाई उहाँले व्यक्त गरिसक्नु भएको छ।
देखिँदैन हेर।
उहाँले भन्नुभएको छ, हामीले पर्सनल व्यक्तिगत पुँजीबाट 1 रुपियाँ 2 रुपियाँ गर्दै विद्यालय व्यवस्था स्थापना गरेका हौँ।
कालो न कालो देखिन्छ।
तथापि पनि यो पुष्प रावीले जसअनुसार गर्नुपर्छ सल्लाह र आफ्ना विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँको त्यस सल्लाह सुझावप्रति श्री पुष्प रावी अत्यन्तै प्रभावित भएर
यति बस।
त्यो सल्लाह सुझावलाई आत्मसात गरेर अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र उहाँलाई पनि आश्वस्त गराउँदछौँ। त्यो उहाँको सल्लाह सुझावप्रति कहिले पनि इमान्दारी भएर अगाडि बढ्नेछौँ। र अब फेरि आन्तरिक पुरस्कार वितरणको कार्यक्रम रहेको छ। आदरणीय अभिभावकज्यूहरू, यस आन्तरिक पुरस्कार वितरण कार्यक्रममा
कालो न कालो
यस चाहिँ
एकदम कालो आउँछ। घाम पर्छ त्यता।
हाम्रो आन्तरिक पुरस्कार वितरणको कार्यक्रम रहेको छ। कार्यक्रम रहेको छ तातो आलु। कार्यक्रममा प्रथम, दोस्रो र तेस्रो हुनुहुने भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन म
यस्तो अर्र एकचोटि यस्तो हानेर पुगेको होला।
शिक्षक तथा अभिभावक सङ्घका अध्यक्ष सिद्धबहादुर राई र निवर्तमान विवाह अध्यक्ष गणेश राईज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
बुझाइगयो भने क्या।
र तातो आलुमा प्रथम हुनुहुने बहिनी हुनुहुन्छ टिकामाया नेपाली, त्यसै गरी संसिता राई र दिपाञ्जली बैरागी।
हेमे ठाउँको यता तान्ने।
कृपया बहिनीहरू चाँडोभन्दा चाँडो स्टेजमा आउनु हुन अनुरोध गर्दछु। टिकामाया नेपाली, संसिता राई, दिपाञ्जली बैरागी, कृपया टिकामाया नेपाली नहुँदा कृपया उहाँको अभिभावकज्यू, कृपया अभिभावकज्यू आएर उहाँको पुरस्कार ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। टिकामाया नेपालीज्यूको उहाँ विद्यार्थी नहुनु भएकोले उहाँको अभिभावक आएर आफ्नो बच्चाको पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
यो।
टिकामाया नेपालीका अभिभावक कृपया स्टेजमा आएर, अभिभावक आएर।